आमाको मूख हेर्ने चलन चाहिँ आमाको पालामा चाहिँ जस्तो अब मेरो आमा तपाईँ अनुभव अब आज चाहिँ अमेरिकामै छु हुनुहुन्छ तपाईँ र मैले चाहिँ अब धेरै वर्षमा आमासँगैको यो बस्न पाइयो र मैले नि अब मुख हेरी कुराकानी गर्न पाइयो दिनमा भने नि अब आमाको पालामा चाहिँ मेरो हजुरआमा भनौँ न, तपाईँको आमाको पालामा तपाईँ 8 अहिले 72को वर्षको लाग्नुभयो, अनि त्यो बेला चाहिँ कसरी यो आमाको मूख हेर्ने भनेर अब 70 भनेर 10 वर्ष हुँदाखेरि त थाहा भयो होला होइन? अनि कसरी मनाइन्थ्यो त्यो बेला मूख हेर्ने भनेको चाहिँ तपाईँले चाहिँ अब तपाईँको आमा भनौँ न मेरो हजुरआमासँग चाहिँ लागेको मूख हेर्ने भन्दाखेरि के गर्नुहुन्थ्यो?
हामी सानो बेलामा आमा खुवाउने दिन भन्थ्यौँ, औँसेलु खोज्न जान्थ्यौँ। सानो बच्चामा औँसेलु खोजेर ल्याएर आमालाई खुवाउँथ्यौँ। अनि अब अनिखेरि अब अलि ठुला हुँदै गयौँ, अब किन अब आफूसित पैसा भएपछि जम्मा गरेर राखेर आमा खुवाउने दिन भन्थ्यौँ। गोकर्णे औँसीलाई बुवालाई खुवाउने दिन भन्थ्यौँ। यो माता तीर्थ औँसी भन्थ्यौँ अहिलेको औँसीलाई। हामी त्यसरी खुवाउँथ्यौँ। पहिलादेखि नै थियो बाबु यो चलन, पहिलादेखि नै। अब यसरी खुवाउँथ्यौँ। अब सानो बेलामा औँसेलु खोज्थ्यौँ, अहिले ठुला भएपछि किनेर ल्याउँथ्यौँ, घरमा बनाउँथ्यौँ। आमा तपाईँ खानुहोस् भन्थ्यौँ, बुवा खानुहोस् भन्थ्यौँ, रमाइलो गर्थ्यौँ। एकदम रमाइलो बेला थियो। हामी नि सानो बेलामा एकदम रमाइलो गर्थ्यौँ। अब ठुला भइयो, घर गइयो, घरबाट पनि ल माता तीर्थ औँसीमा माइत जाने भन्थ्यौँ, हामी माइत जान्थ्यौँ, खाना सामानहरू लान्थ्यौँ। त्यो रमाइलो हुन्थ्यो, एकदम रमाइलो हुन्थ्यो बाबु।
जस्तो अब पहिला बच्चा हुँदाखेरि मनाउने र अनिखेरि अब बिहा गरेर घर आएपछि मनाउने आमाको मूख हेर्ने भनेको चाहिँ माइत जाने हो त्यो बेलामा? माइत जाने कि?
माइत जाने हो, त्यो बेलामा माइत जाने हो।
हजुर।
बच्चा बेलामा कसरी हुन्छ खोजेर बनाएर रमाइलो गरेर आज त औँसीको दिन आयो भनेर 5 दिन 7 दिन अघिदेखि उ गरेर बस्थ्यौँ खेलेर। अब साथीहरू जम्मा गरेर अब तिमी के गर्ने, म के गर्ने, हामी के के खोज्ने, के के ल्याउने भन्थ्यौँ। अलि ठुलो भएपछि घरबाट नि अब ल जाऊ तिमीहरू माइत आमाको मूख हेर्न जाऊ भन्नुहुन्थ्यो हजुरबा हजुरआमाले। हामी जान्थ्यौँ। अनिखेरि यति दिनमा आऊ भनेपछि हामी आउँथ्यौँ घर। अब त्यस्तै हुँदै गयो, बित्दै गयो बाबु समय। अब अहिले त अब बुढो भइयो, अब अहिले तिमी बेठैमा आइयो। पोहोर परार नेपालमा थिएँ, तिमी यहाँबाट फोन गर्थ्यौ। अब अहिले यहाँ आइयो, यहीँ मूख हेर्ने दिन भयो।
अहिले हामीले चाहिँ अब गर्ने र अनि तपाईँले गर्ने तपाईँको बेलाको गर्नेमा चाहिँ के फरक थियो त?
त्यस्तै।
अब जस्तो अहिले हामीले आमासँग कुरा गर्नुपर्छ अथवा खानेकुरा खानुपर्छ भन्ने कुरा नै थियो कि त्यो बेलामा, अनि नयाँ कपडा लगाउनुपर्छ भन्ने के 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 थियो त त्यो बेलामा चाहिँ?
त्यो बेलामा फोन थिएन, यस्तो अब यसरी बसेर कुरा गर्न पाइँदैन थियो, भेटेरै जानै पर्थ्यो धाएर। कपडाहरू त अब सक्नेले लाने, नसक्नेले जे सकिन्छ त्यही लाने चलन थियो। सँगै बसेर खाने खुवाउने, रमाइलो गर्ने, सबैजना दिदीबहिनी दाजुभाइ भेट हुने यस्तो थियो अघि पनि। अब अहिलेको धेरै ऊ भइरहेछ सबै। अब यसरी नेटबाट कुरा गर्नु पाइन्छ, मुख देखेर सँगै भेटे जस्तो हुन्छ। ऊ बेलामा हुँदैन थियो, नगइकन भेट हुँदैन थियो। आमाले कहिले आउँछे भनेर हेरेर बस्नुहुन्थ्यो। आज यतिखेर त आइपुग्छ कि भनेर बाटो हेरेर बस्नुहुन्थ्यो। अहिले सजिलो छ, एकदम राम्रो छ। अघि यस्तो थिएन।
भनेपछि
फोनहरू।
आमाको घरमा भन्दा पनि माइत पुग्नलाई नै अब टाढा भएको हुनाले गाह्रो हुन्थ्यो होला।
हामी बिहान 8 बजे हिँडेदेखि बेलुका 6 बजे पुग्दैन थियौँ। कति टाढा थियो, हिँडेर जानु पर्थ्यो। तैपनि माइत जाने भनेपछि खुसी भएर अब गइन्थ्यो। उतिखेर गाडी थिएनन्, जम्मा हिँडेर जानु पर्थ्यो। तैपनि हामी जसरी पनि जान्थ्यौँ। यस्तै थियो बाबु। अहिलेको जस्तो सजिलो गाडीहरू सबै थिएनन्, जम्मैतिर पुगेका थिएनन्, नेट थिएन, अब यसरी बत्ती थिएन, सबै अब पुरानो थियो। त्यो अहिले त धेरै राम्रो छ नि, जहाँ बसे पनि यसरी सँगै बसेर कुरा गर्न पाइन्छ, यस्तो पाइँदैन थियो। अहिलेको त्यस्तै छ बाबु।
अहिले धेरै राम्रो छ, धेरै उ भएको छ। तर ऊ चाहिँ खुवाउनु पर्छ माता तीर्थ औँसीमा आमालाई, गोकर्णे औँसीमा बुवालाई भन्ने चाहिँ पहिल्यैदेखि थियो,
पहिलेदेखि थियो। ए भनेपछि अनि आफ्नो आमा बुवालाई मात्रै, सासु आमा सासुबालाई पनि त होला नि?
पहिल्यैदेखि थियो। सासु आमालाई सासु बालाई खुवाएर मेरा ससुरा बुवा त पुर्याउनु पनि जानुहुन्थ्यो, वनको बाटो एक्लै छोड्नु भएन भनेर। अनि उहाँ गएर पनि मेरा बुवा आमा कस्तो रुनुहुन्थ्यो, यस्तो यस्तो बुवा पाउनु त ठुलो भाग्य तिम्रो भन्नुहुन्थ्यो। त्यस्तो हुनुहुन्थ्यो तिम्रो हजुरबा त। उहाँको बोली, उहाँको माया। अनि त घरमा उहाँहरूलाई खुवाएर अनि हामी जाने, उहाँहरू खुसी भएर अनिखेरि पुर्याउन पनि जानुहुन्थ्यो।
अनि त्यो
अनि एक दिन बसेर मलाई सँगै लिएर आउनुहुन्थ्यो। म सानो बेलामा, ठुलो भएपछि त अब आफै सक्ने हुन्थ्यो। अब हामी त सानै बेलामा बिहा भयो।
कति वर्षमा बिहा भएको आमाको बिहा?
अन्त 9 वर्षमा।
आमा 9 वर्षको, अनि मेरो बुवा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
मभन्दा 4 वर्ष जेठो, कति वर्ष हुनुहुन्थ्यो।
ए, 9 वर्ष हुँदा बिहा गर्नुभयो।
उम्,
अनिखेरि 9 वर्षदेखि भएमा बिहा गरेर घर आएपछि, माइती छोडेर आएपछि, अनि त्यसपछि हरेक वर्ष आमालाई खुवाउन, मुख हेर्न बुवाको हजुरबा भने मेरो चाहिँ हजुरबा हजुरआमा, तपाईँको आमाको को बुवाको मुख हेर्न हरेक वर्ष जानुभयो त बाचन्जेल?
उम्, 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 उम्। होइन, आफू सानो छँदा चाहिँ एक्लै नछोड्ने, हजुरबा जाने, अनिखेरि हजुरबा बरु 2 दिन 1 दिन बसेर अनि सँगै पठाउने उहाँबाट। ल जा, यस्तो बुवा हुनुहुन्छ, अब त्यस्तो उसमा त्यस्तो बुवा आमा पाउनु भनेर अनि सँगै लिएर आउनुहुन्थ्यो।
ए, सानो सन्जेल भने चाहिँ अब 9 वर्षमा बिहा गरेपछि त अब पुर्याउन लिन।
कस्तो सानो छन्जेल। ठुलो भएपछि त उहाँले जानुहुन्न थियो। सानो छँदा चाहिँ मलाई एक्लै छोड्नु भएन, जानुहुन्थ्यो।
ए, अनि यता ससुराबा चाहिँ पुर्याउन जानुहुन्थ्यो, अनि उता बसेर सँगै लिएर आउनुहुन्थ्यो।
त्यस्तो गर्नु। उम्, अनि उहाँका बुवा आमा त्यसो भन्नुहुन्थ्यो, ल हजुरकी छोरी लैजानुहोस्, हाम्री छोरी हजुरलाई जिम्मा लगाएछौँ, ल लैजानुहोस् भन्नुहुन्थ्यो। अनि हाँसेर लिएर आउनुहुन्थ्यो।
भनेपछि त्यो बेलामा 9 वर्षमै बिहा गर्ने चाहिँ सबैको कि तपाईँको मात्रै बिहा भएको त त्यो बेलामा 9 वर्षमा?
सबैको 9 वर्ष हुँदैन थियो, कोही कोही 10-12 वर्षमा पुग्थ्यो। मलाई चाहिँ नि अब 9 वर्षमा आएको हो, बिहा गर्नुभएको सानैमा।
ए, तर त्यो बेला चाहिँ सबैको त्यस्तै 9-10 वर्षैमा बिहा हुन्थ्यो।
अँ, बिहा हुन्थ्यो सबैको, कोही कोहीको मात्रै अलिकति अब उ गरेर हुन्थ्यो, नत्र हामीहरूको सबैको चलनै त्यो 7 वर्षमा बिहा गरेर पठाउने भन्थे। 9 वर्षको भएपछि त ओहो ठुली भइसकी, अब ठुली भई भन्ने त्यस्तो हुन्थ्यो।
भनेपछि अब अहिलेको हेर्दाखेरि र पहिलाको हेर्दाखेरि चाहिँ अब के फरक पाउनुहुन्छ त तपाईँको? भनौँ न अब 10 वर्ष 9 वर्षमा बिहा गरेपछि त भन्दा नि अब तपाईँ अहिले 72 वर्ष लाग्नुभयो भन्दा यो अब तपाईँ 9 वर्षभन्दा 60 वर्ष अगाडि, 61 62 वर्ष अगाडिको कुरा गर्दाखेरि त्यो बेला र अहिलेको नेपाल, अब अहिले त अमेरिकामा बसेर तपाईँहरूमा कुरा गर्दैछौँ, यो सँगै भए पनि यो भिडियोको लागि हामी छुट्टै छुट्टै बसेर यो बनाएको हो। अनि त्यो बेलाको र अहिलेको नेपालमा चाहिँ के फरक छ त? महिला
धेरै फरक छ नि बाबु, अहिले त धेरै जनताहरू बुझेका छन्, राम्रो छ। ऊ बेलामा अहिले जस्तो थिएन, बाटो थिएन, बत्ती थिएन, पानी थिएन। त्यो बेलामा पानी लिन कति टाढा जानु पर्थ्यो, अब थिएन। अहिले धेरै राम्रो भएछ, धेरै राम्रो छ। अहिले अब बत्तीले गर्दाखेरि, नेटले गर्दा सबैसित यसरी बोल्न पाइन्छ। ऊ बेला अब कहाँ पाउनु, धाएरै गए मुख देख्न पाइने हो। एक्लै बसेर रुन लाग्यो भने न्याहारो लाग्यो हो, तँलाई न्याहारो लाग्यो हो भनेर सुन्नुहुन्थ्यो आमाले, हजुरआमाले। अनि मुन्टो हल्ला
सासु आमा, तपाईँको सासु आमाले
सासु आमाले अनि हो भनेर मुन्टो हल्लाएपछि ल यसलाई न्याहारी न्याहारी केटाकेटी भन्नुहुन्थ्यो।
भनेर अनि माइत जानु पाइन्थ्यो।
त्यस्तो थियो। अनि माइत जानु पाइन्थ्यो।
ए, अनि अब माइत त अब त्यो बेला त अब हिँडेरै जाने हिँडेरै आउने हो।
हिँडेरै जाने हिँडेरै आउने। बिहान गएपछि बेलुका पुग्नलाई कति गाह्रो हुन्थ्यो बाबु, टाढाको बाटो हिँडेरै जानु पर्थ्यो, हिँडेरै आउनु पर्थ्यो, कति गाह्रो हुन्थ्यो। अहिले कति सजिलो भएछ, घर घरमा गाडी पुगेका छन्। अब जानु मन त लाग्छ, अहिले पनि माइत जानु मन कति लाग्छ।
अब तपाईँ माइत अनि भनेपछि चाहिँ बुवा आमा बाँचन्जेल, तपाईँको बुवा आमा बाँचन्जेलै सधैँ हरेक वर्ष जानुभयो त त्यो मुख हेर्ने बेला?
औँसीमा त हरेक वर्ष गएँ। औँसीमा बरु तिजमा गोकर्णे औँसीका दिन पुगेर आउने, औँसी तिजको अघिल्लो दिन तिमीहरू बच्चा छौ भनेर आउने। यो गोकर्णे औँसी र यो औँसीमा म गएँ घर। अब मेरा सासु आमा ससुराबा पनि ल भोलि नरो अहिले जा भन्नुहुन्थ्यो। म गएँ, जान्थेँ। यो औँसीमा र गोकर्णे औँसीमा म जान्थेँ। बरु तिजमा बस्दैन थिएँ,
ए, भनेपछि त्यो अब त्यो बेला र अहिले भनौँ न हेर्दाखेरि चाहिँ धेरै फरक भयो।
त्यसरी जान्थेँ। त्यस्तो।
अब मान्छेहरूको भनौँ न त्यो बेलाका महिलाहरू र अहिलेका महिलाहरूलाई हेर्दा चाहिँ के तपाईँलाई कस्तो लाग्छ त?
त्यो बेलाका महिलाहरूलाई त मान्छे हुनै भन्दैन थियो नि बाबु। अहिलेका महिलाको कति छोरी पढाउने, कस्तो राम्रो ऊ छ, बुहारी पढाउने, जागिर खाने, ऊ बेलामा थिएन नि बाबु यस्तो। अहिले धेरै राम्रो छ, धेरै ऊ छ, सबै जनताले बुझेको छ। भन्ने जाने बाटो बत्ती सबै जनता धेरै राम्रो बुझ्ने भइरहेका छन्। अहिले सबै राम्रो छ।
त्यो बेला चाहिँ छोरा मात्रै पढाउने भन्थे?
छोरा पनि सबैका पढ्न पाउने होइन, कोही कोहीका पढाउने।
ए।
बुबालाई पढाउँदाखेरि भक्तपुर लगेर पढाउनु भएको हजुरबाले। हाम्रो कुशदेवीमा स्कुल थिएन, यी जम्मै पछि खोल्या हुन्थे स्कुलहरू।
ए, अनिखेर
छोरालाई पनि सबैका छोरा पढ्न पाउँदैन थियो।
छोरा पनि त्यो बेलामा सबै पढ्न पाउँदैन थिए, छोरीलाई त पढाउँदै पढाउँदैन थिए।
पाउँदैन थियो। छोरीले त पढ्न किन पढ्न पर्यो, अर्काको भाँडा माझ्ने, भकारो सोर्ने, गोरुको जुनी र छोरीको जुनी एउटै हो भन्नुहुन्थ्यो हामीलाई।
ओहो। अच्छा।
त्यस्तो यो त्यस्तो जुगमा जन्मेर यस्तो देख्न पाउनु त स्वर्ग भएन बाबु। देख्दै जम्मै हेर्दाखेरि नै म कति उ गर्छु। अहिले नै आफूले बाँची बाँचिकन स्वर्ग देख्न पाइयो जस्तो लाग्छ मलाई।
अनि अब कुसादेवीबाट अनि काठमाडौँ आएर बस्नुभयो, काठमाडौँ आएर बस्दा चाहिँ के फरक पाउनुभयो तपाईँले? कुसादेवीमा बस्दा र काठमाडौँमा बस्दा चाहिँ कति सजिलो असजिलो हुन्छ नि?
मलाई त अब कुसादेवी नै बसे जस्तो त काठमाडौँ भएन बाबु, कुसादेवी नै ठिक। मेरो जन्मभूमि उहीँ बालाखाँ आइयो, बालाखाँभित्र बसियो, बालाखाँ सजियो, कुसादेवी नै ठिक। जति सपनामा विपनामा जहिले हिँडे नि म कुसादेवी सर मलाई काहीँ पनि हुँदैन।
अनि अहिले अमेरिका आएपछि चाहिँ कस्तो लागिरहेछ त? अब कुसादेवी बसेर, काठमाडौँ बसेर अनि अहिले अमेरिका आएर अब एक वर्ष हुन लाग्यो, अनि यहाँ चाहिँ कस्तो लागिरहेछ त?
यहाँ पनि रमाइलो त रमाइलो छ, सबै राम्रो छ। अमेरिका भने त अब सबै राम्रो, जम्मै राम्रो। हिउँ परे चाहिँ नराम्रो, हिउँ परे चाहिँ राम्रो छैन, अरू चाहिँ सबै राम्रो।
कस्तो सबैभन्दाले अस्पताल जाँदाखेरि के
अस्पताल जाँदा अब त्यति राम्रो नेपालमा हो भने त्यति राम्रोसित उपचार गर्न मिल्दैन थियो। कति हिफाजत गरेर कस्तो गरेर उपचार गर्नुभयो। अब अस्पतालमा राम्रो, बस्ने राम्रो, सबै वातावरण, अब सङ्गत पनि राम्रो, बसी बसाइ नै राम्रो, ठाउँै राम्रो, तर एउटा हिउँ परेर चाहिँ नराम्रो। हिउँ चाहिँ
अनि अस्पतालमा चाहिँ डाक्टरले चाहिँ नेपाली बोल्दाखेरि तपाईँले चाहिँ कसो गर्नुभयो? म त भित्र गएको थिइनँ। अनि डाक्टरले चाहिँ कसरी नेपालीमा तपाईँलाई सोध्ने अनि अर्कोले नेपालीमा भनिदिने गरेर गर्नुभयो कि कसरी गर्नुभयो?
यसरी डाक्टरले कस्तो राम्रोसित इङ्ग्लिसबाट सोध्नुभयो। अनि यही अहिले कुरा हामीले कुरा गरे चाहिँ नेपालीबाट कुरा गरेर आमा तपाईँलाई के हुन्छ, कसरी के हुन्छ भनेर सोध्नुभयो। अनि मलाई अब अरू रोगका लागिले, अब छातीको लागिले रहन्छ क्यान्सर भनेर एकदम राम्रोसित हेफाजत गर्नुभयो। पछि दाँतको लागिले अब यो तपाईँको त जम्मै दाँत बिग्रिया छ, तर दुईवटा चाहिँ ननिकाली हुँदैन, अब तपाईँ कहिले आउने भन्नुभयो, सफा गर्नुभयो, फेरि गएर दाँत खोलियो। एकदम राम्रो बाबु, धेरै राम्रो यहाँ, एकदम राम्रो।
अनि त्यो होइन, नेपालीमा तपाईँले बोल्दाखेरि चाहिँ बिचमा अर्कोले तपाईँले बोलेलाई इङ्ग्लिसमा बनाएर डक्टरलाई भनिदियो, अनि डक्टरले इङ्ग्लिसमा बोलेलाई नेपालीमा बनाएर बोलाएर बनाएर भन्ने मान्छे थियो नि होइन?
अँ मैले बोलेको हो, अनि डाक्टरलाई इङ्ग्लिसबाट भन्यो है, अनि डाक्टरले गरेको कुरा मलाई नेपालीबाट भन्यो,
भन्यो, त्यो ट्रान्सलेटर गर्ने मान्छे भन्छ।
त्यसरी भन्नुभयो।
अनि औषधि चाहिँ नेपालको र यहाँकोमा के फरक रहेछ त? जस्तो अब तपाईँले केही औषधिहरू, प्रेसरको औषधि खाइराख्नु भएछ, अरू केही औषधिहरू खाइराख्नु भएछ, जस्तो नेपालमा औषधि खाए पनि त्यही औषधि खाएको थियो, यहाँ पनि, यहाँ नि औषधि त त्यही हो, नाम फरक होला, अलिकति फरक परेको परेन त?
यहाँ आएपछि यहाँको औषधि खाएपछि मलाई यो थाइरोइडको घाँटी दुखिरहेको थियो, छैन, राम्रो भएछ। प्रेसरको पनि राम्रो भएछ। यो तानेको औषधिले पनि मलाई एकदम सास फेर्न सजिलो भएको छ। उहाँबाट तपाईँको फोक्सोको हो भनेर उ गरेको थियो, उहाँको डाक्टरले दिएअनुसार यहाँ औषधि फेरियो, राम्रो भएछ बाबु, मलाई एकदम राम्रो भएछ। अस्पतालमा पनि उहाँको र यहाँको धेरै फरक छ, धेरै।
त्यो त निलो निलो अनुहारमा अलिअलि भएको, अहिले यहाँको औषधि खाएपछि फरक परेको हो।
हो, मेरो रूपै हेर न कस्तो, यहाँको औषधि खाएपछि मलाई सास फेर्न सजिलो भएछ। कस्तो सास फेर्न गाह्रो हुन्थ्यो, हिँड्नु अलिकति चार पाइला हिँड्दाखेरि गाह्रो हुन्थ्यो भने अहिले अलिक सजिलो भइरहेको छ।
अनि यहाँ अब यहाँ त बाहिर निस्किँदाखेरि तपाईँ हिँड्न जाँदाखेरि नेपाली बोल्ने मान्छे भेटिँदैनन्, अनि बाहिरका मान्छेसँग कसरी बोल्नुहुन्छ त यहाँ अमेरिकामा अहिले कोलोराडोमा बस?
चौरमा जान्छु, 2-4 दिन बाबुले लिएर गयो, नातिले लगेर देखायो। अनि म जस्तै बुढाबुढीहरू हुनुहुन्छ उहाँहरूसित अब हातले कुरा गर्छु, उहाँहरू पनि गर्नुहुन्छ, बसौँ भन्नुहुन्छ, अब बस्छु। अब त्यो हातले इसारा गरेर अनि एकछिन बस्छौँ ओर्छौँ अनि घुमेर आउँछौँ। छन् मेरो साथी, यहाँ पनि साथी भइसक्यो,
नबोल्ने साथी होइन त?
नबोले पनि साथी भइसक्यो।
नबोल्ने नि साथी भएपछि भनेपछि अब दैनिक।
नबोले पनि अब उहाँहरू पनि बुझ्नुहुन्न, म पनि बुझ्दिनँ। अनि बाई बाई गर्ने, अनि गुड गर्ने, अनि छुट्टी।
अनि खानामा चित्त बुझ्या छ त? नेपालमा खाना खाइराखेको खाना अब यहाँ अमेरिकामा आएपछि खाना खान कस्तो मन परेको छ त?
मन परेको छ, नेपालकै जस्तै छ हाम्रो खाना, किन मन नपर्ने।
अनि
खाना खाएको छ, फलफुल ल्याएको छ, सबै चिज मन परेको छ बाबु मलाई, सबै थोक राम्रो छ, एकदम राम्रो छ।
अब भनेपछि अब हामीले अनि तपाईँले गरे चाहिँ अब फेरि आमाको बुवाको मुख हेर्नेमा तपाईँले गरे र हामीले गरेमा चाहिँ के फरक त? हामीले चाहिँ त अब के अरे तपाईँ अहिले जस्तो फोनमा कुरा गर्न यहाँ न तपाईँ यहाँ नहुँदाखेरि, अमेरिका नआउँदाखेरि नि फोन गर्थेँ म, त्यो बेला छुट्टै कुरो भयो। अनि हामी चाहिँ अब सँगै हुँदा र अनि हामीले गर्ने र अनि तपाईँले गर्नेमा चाहिँ के फरक त? आमा खुवाउने, आमाको मुख हेर्ने, बुवाको मुख हेर्नेमा।
अहिले सजिलोको छ, सबै चिज ल्याए पनि सजिलो, खानिदिनु पनि सजिलो, सबै सजिलो छ, राम्रो छ। अघि त हामीले कुदेर धाएर गाह्रो भएर त्यो मुख देख्नलाई कसरी जस्तो थियो, अहिलेको धेरै राम्रो छ, धेरै ऊ छ। अहिले त अब ल्याउनु पनि सजिलो, धेरै ऊ छ के। फोन गर्दा तिमी यहाँ बसेर फोन गर्दा नि नेपालमा आज औँसी आमा भन्दा ल छोरो आइपुग भनेर बस्न पाइन्छ। ऊ बेला त्यसरी कहाँ पाइन्थ्यो र बाबु, पाइँदैन थियो।
अब तपाईँले चाहिँ आफ्ना छोराछोरीसहित नाति नातिना अरू नयाँ पुस्ताहरूलाई चाहिँ केही भन्नु पर्यो भनेदेखि यो भिडियो त सधैँ रहन्छ, तपाईँ के भन्नुहुन्छ? अब उनीहरूलाई चाहिँ के शिक्षा दिनुहुन्छ तपाईँले चाहिँ? जस्तो अब मलाई के दिनुहुन्छ, तपाईँका नातिहरूलाई के दिनुहुन्छ, अब भोलि फेरि तपाईँका पनातीहरू पनाती होलान्, तिनीहरूलाई के भन्नुहुन्छ?
मैले के शिक्षा दिन्छु भने बाबु, अनुशासनमा बसुन्, सत्कर्म गरून्। मैले शिक्षा यही दिन्छु मेरा छोरा छोरी, नाति नातिना, बुहारी सबैलाई, सबैले अनुशासनमा बस्छन्, सबै थोक म शिक्षा यही दिन्छु। राम्रोसित मिहिनेत गरून्, मिहिनेतको फल मिल्छ, त्यही दिन्छु मैले शिक्षा।
तपाईँले अब छोराछोरीलाई भन्दाखेरि चाहिँ हामीलाई मात्रै भन्दा अब म जेठो छोरो, तपाईँको कान्छो छोरो र छोरी काठमाडौँमा छन्, अहिले मसँग अमेरिकामा यहाँ तपाईँ हुनुहुन्छ। अनि छोराछोरी अब काठमाडौँमा भएकालाई चाहिँ अहिले केही उनीहरूले अब उनीहरूलाई केही भन्नुहुन्छ?
उसले जे कान्छा छोराले फोन गरिसक्यो, बाबु राम्रो गर के छ भनेर भने। उसले आमासँगै बस्दाखेरि वास्ता हुँदैन थियो, अहिले त जुरुक्क उठेर फोन गरे आमासँगै भए जस्तो हुँदो रहेछ भन्यो। बाबु म अब आमालाई अहिले कति वर्ष भइसक्यो त, म सम्झेर बसेको छु, म त जिउँदैछु, तिमीले किन नसम्झाउनु भने।
ल राखिदिनु भन्यो, राखिदिउँ। त्यो उसले के बुझ्यो, मैले त सही बोले हो, उसले के बुझ्यो।
अनिखेरि ईश्वरीसँग कुरा, छोरीसँग ईश्वरीसँग कुरा गर्ने बाँकी छ कि?
अलि अहिले कुरा भएको थियो। छोरीसँग बाँकी छ। दिदीकी छोरीले बिहानै कुरा गरी, आमा पोहोर त आइएथ्यो, अब अहिले भेट हुँदैन भने, ए अहिले भेट भइहाल्यो नि छोरी, पिर नगर भने दिदीकी छोरीले नि अहिले कुरा बिहानै भनिसक्यो उसले, दिदी छोरीले पनि।
अब तपाईँलाई काठमाडौँमा हुँदाखेरि त सबैजना भेट्न आउँथे, भेट्न पाइन्थ्यो। अब यहाँ त फेरि त्यो त भएन नि त अमेरिकामा बस्दा। अनि
त्यति चाहिँ अलिकति असजिलो छ। त्यो चाहिँ अब उहाँ भएदेखि आमा भन्थे, भाइहरू आउँथे, भदा भदै आउँथे, छोरीहरू आउँथे, छोरा नाति नातिनी आउँथे। यहाँ अलिकति टाढा छ, तर पनि उनीहरूले यसरी बसेर बोल्दाखेरि सन्तोक मान है भनेको छु मैले। मामाहरूले चाहिँ अलिकति अनुहार मुख लगाइछन्, अरूले त हस् आमा भनिन्छ।
ए भने कसैले चाहिँ नेपाल आइहाल्नुहोस् हामीलाई न्यास्रो लाग्यो भने त छैन नि।
अब एक दुईजनाले भने पनि तिमीहरू त्यसो नभन, म आउन सक्दिनँ भन्छु। हस् हस् भन्छन्। मामाहरूले चाहिँ अँध्यारो मुख लाउँछन्।
अनि अब के अनि त अमेरिकै बस्ने कि नेपाल जाने के विचार छ त?
बाबु मेरा लेखा भगवान् तिमी हो, तिमीले जे भन्छौ त्यही गर्छु म
भनेपछि अब बस्नु पर्यो, बसौँ भन्यो भने सक्नुहुन्छ त?
त। सक्छु,
बसिरहन सक्नुहुन्छ?
सक्छु, बसिरहन नि सक्छु म, जान नि म खुसी छु, बस्न पनि खुसी छु।
र अब अन्त्यमा अब कुराकानी यो भिडियो हुन्छ, यो सबै मान्छेले हेर्छन्। तपाईँले चाहिँ अब सबै भनौँ न, अब अरू हेर्ने मान्छेहरूलाई, नेपालीहरूले हेर्नेलाई चाहिँ तपाईँले अब तपाईँका छोराछोरी नाति नातिनीलाई मात्रै होइन अरूलाई भन्दा चाहिँ के शिक्षा दिनुहुन्छ, के गर्नुपर्छ नेपालीहरूले नेपालमा?
अरू सबैलाई मैले शिक्षा दिन्छु कि सबैजनाले अनुशासनमा बसुन्, सत्कर्म गरून्, मिहिनेतको फल मिठो हुन्छ, मिहिनेत गरून्, म यही भन्छु। अरू म के भन्नु, यति नै हो मैले भन्ने।
हस् त, अब म अन्तिममा केही भन्न चाहनुहुन्छ कि अब भिडियो टुङ्ग्याउँ त?
सबैजनाले टुङ्ग्याइदिउँ, ल राखिदेऊ।
ल ल हस्।